नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी यो 2082 सालको तीज पञ्चमी गणेश चौथीसँग जोडेर केही केही कुराकानी जोड्छौँ। संसारभरमा यो तीज मनाउने क्रममा, यो ऋषि पञ्चमी मनाउने क्रममा हामी हिन्दू धर्मावलम्बी महिलाहरूले बढी मात्रामा मान्ने प्रचलन रहेको छ। तर पनि यही भित्र पनि काठमाडौँमा नेवार समुदाय, तराई मूलका महिला र मारवाडी समुदाय र भारतमा, नेपाल र भारतमा हिन्दू धर्मावलम्बीहरूको अधिक अधिक मात्रामा बसोबास रहेको छ। र यहाँबाट सरेर जाने, बसाइँ सरेर वा विदेशमै रहने, पुस्तौँ पुस्तादेखि रहने दिदीबहिनीहरूले मनाउने तीजमा अन्तर, यसका आफ्ना किसिमका विशेषता र महत्त्वका बारेमा केही केही चर्चा परिचर्चा गर्छौँ। हाम्रो पञ्चाङ्गहरू हुन्छ नि, यी पञ्चाङ्गहरूमा हरेक दिन नै केही न केही, केही न केही पर्व तिथि परिरहेका हुन्छन्। त्यो तिथि हामीलाई सबै कुरा थाहा हुँदैन, आफ्ना बारेमा हामी आफूलाई थाहा हुन्छ, अरू कसले कता के मनाउँछन् भन्ने त्यति थाहा हुँदैन। र यसैका प्रसङ्गका आधारमा हामी यो तीज, पञ्चमी, गणेश चौथीसँग जोडेर केही समानता, केही अन्तर, केही परम्परा जानकारीमूलक कुरा लिएर उपस्थित भएका छौँ। हामी कहाँ हरितालिका तीज भन्ने प्रचलन छ। हरित आलिका, हरण गरिएकी आलिका नाम गरेकी सखीले पार्वती मातालाई हरण गरेको भन्ने कथा प्रसङ्ग हामी भरिभाँति सबैलाई धेरै कुरा थाहा हुन सक्छ। छोटोमा हामी कुराकानी जोड्छौँ। पार्वती माताले शिवजीलाई वर पाऊँ भनेर इच्छा राखेका थिइन्, तर पार्वती माताको बुवाले चाहिँ उता विष्णु भगवानसँग विवाह गर्ने भन्ने प्रसङ्ग थाहा पाएपछि साथीहरूलाई गुनासो पोखेपछि साथीहरूले उनलाई हरण गरेर लिएर गएर जहाँ राखेका थिए त्यहीँनिर व्रत बस्नुभयो र यो हरितालिका तीजको दिनमा चाहिँ उहाँले वर प्राप्त गर्नुभयो शिवजीबाट र तिमीले मसँगै विवाह हुनेछ, यसको परिबन्ध म मिलाउँछु भनेर कुराकानी भएको वा वर प्राप्त गरेको दिनलाई खुसियालीको रूपमा हरितालिका तीज अहिले महिलाले सुयोग्य पति प्राप्त र पतिको आफ्नो स्वास्थ्य दीर्घायुको लागि लिइने भन्ने धार्मिक परम्परा छ, यो कुरा थाहा छ। र सँगसँगै नेवार समुदायमा यस किसिमको व्रत लिइँदैन। उहाँहरूलाई अर्को महत्त्वपूर्ण कुरा रहेको छ, बेल विवाह भन्ने हुन्छ। र नेवार समुदायका महिलाहरू चाहिँ सधैँ नै सधवा हुने पद्धति रहन्छ। श्रीमान बितेर गए पनि सिन्दुर, पोते, रातो चुरा यस्तो सबै कुरा लगाउन पाइने अवस्था रहेको छ। यसको विशेष महत्त्व पनि रहेको छ, विशेष कथा कहानी पनि रहेको छ। यसका बारेमा छोटोभन्दा छोटो तरिकाले हामी कुरालाई अगाडि बढाउने प्रयास गर्छौँ। र मारवाडी समुदायमा फेरि हामी नेपाली पहाडियाकोमा चाहिँ माइतमा गएर तीज मनाउने बढी मात्रामा प्रचलन छ। हामी सानो हुँदाखेरि पनि दाजुभाइ चाहिँ लिन जाने, दिदीलाई भन्न जाने, ल है तीजमा आउनुपर्छ है भनेर बोलाउने पद्धति रहन्थ्यो। अनि दिदीबहिनी चाहिँ माइतमा गएर तीज रमाइलो गर्ने, तीज माइतमै मनाउने प्रचलन थियो भने यतापट्टि मारवाडी समुदायमा चाहिँ माइतबाट छोरी चेलीको घरमा एउटा खानेकुरा र सँगसँगै त्यहाँनिर पठाउने अन्य सामग्री हुन्छ, सिन्दारा भनिन्छ त्यसलाई। र त्यसमा चाहिँ अन्य जस्तो कपडाहरू होइन, मिष्ठान्नहरू, सौभाग्यका सामग्रीहरू लिएर गएर राखिन्छ र दर खाने दिनलाई सिन्दारा खाने भनिन्छ। त्यहाँ समुदायहरू भेला भएर सिन्दारा खाने, रमाइलो गर्ने, त्यसको ठिक भोलिपल्ट दह्रो भएर व्रत बस्ने, आफ्ना आफ्ना ढङ्गमा व्रत बस्ने प्रचलन रहन्छ यो मारवाडी समुदाय र मिथिला क्षेत्र र सँगसँगै अधिक मात्रामा हिन्दू बाहुल्य भएको महिलाहरूले त्यो तरिकाले मनाउनुहुन्छ। र सँगसँगै नाचगान गर्ने पद्धति मैथिली समुदायमा छ, पहाडिया हिन्दू समुदायमा छ, आफ्ना आफ्ना किसिमका लोकगीतहरू गाउने प्रचलन रहन्छ। तर मारवाडी समुदायमा नाचगानको कुरा अलिक कम मात्रामा छ वा यो रमाइलोसँग कम मात्रामा, साधनासँग बढी मात्रामा उहाँहरू साधना, व्रत, उपासनासँग जोडेर कुराकानी रहन्छ भने यहाँ चाहिँ दुखेसो पोख्ने भन्ने, माइतमा गएर आफ्ना कुराहरू पोख्ने भन्ने कुरासँग तीजका गीतहरू रहन्छन्। यतापट्टि गीत सङ्गीतसँग जोडेर हेर्ने हो भने नेपालमा महिनौँ अगाडिदेखि गीत सङ्गीतका गीतहरू निस्किने होइन, तीजका गीतहरू निस्किने प्रचलन रहन्छ भने सँगसँगै यहाँ पहाडिया समुदायमा ढकने खाने प्रमुख प्रचलन रहेको छ। ढकने चाहिँ चामलमा घिउमा भुटेर मजाले दुधमा पकाएर अघिल्लो दिन राति मूलतः राति अँध्यारोमा खाने र भोलिपल्ट दह्रो भएर ऊर्जाको स्रोत भन्नुहुन्छ, हाम्रो ऊर्जाको सङ्कलन भन्नुहुन्छ अन्तर्राष्ट्रिय कथाव्यास कुबेर सुवेदीज्यू। अघिल्लो दिन चाहिँ ऊर्जा स्रोत सङ्कलन गरेर भोलिपल्ट चाहिँ निर्जला पानी पनि नपिकन वा यो पानीको मौसम हो, एक थोपा पानीको पनि महत्त्व कति हुन्छ भन्ने कुरा थाहा पाउनका लागि पनि निर्जलिने एउटा प्रक्रिया हो भने अर्को प्रक्रिया रहन्छ व्रत बस्दाखेरि आफ्नो शरीरको टेस्टिङ प्रक्रिया पनि हो। पहिला पहिला पो हाम्रो टेस्ट हुँदैन थियो होइन, अहिले पो टेस्ट हुन्छ त, मेरो रगत कति छ, प्रेसर कस्तो छ, के छ होइन, रिङ्गटा लाग्छ के लाग्दैन होइन, एक दिन एक दिन खाना खाइनँ भने के हुन्छ भन्ने कुरा अहिले हामी दिनैपछि पनि ब्लड टेस्ट, कुनै के टेस्ट, शरीर टेस्ट गर्न सक्छौँ, फुल बडी टेस्ट पनि गर्न सक्छौँ, तर पहिला त थिएन। त्यसो भएका कारणले गर्दा बेला बेलामा यस किसिमका व्रत भनेको ल्याब टेस्ट जस्तो हो। तपाईँ हाम्रो शरीरको टेस्ट गर्ने, ताकि विचार गरौँ खाना नखाँदा पानी नखाँदा कस्तो हुँदो रहेछ विचार गरौँ, ताकि त्यसमा ऊर्जा सञ्चालन होस्, ऊर्जा सङ्कलन होस् भन्नका लागि पनि यो किसिमको कुराकानी रहन्छ भने नेवार समुदायमा चाहिँ पार्वती माताले आफू त सधैँ सधुवा रहने भए, तर कोही कोही साथीहरूको त श्रीमान बितेर विधवा भएको अवस्था देख्नु पर्यो। त्यो दुखेसो प्रकट गर्नुभयो शिवजीसँग र शिवजीले वहीँ पार्वती मातालाई आशीर्वाद दिएर ल जाऊ तिमी मर्त्यलोकमा जाऊ, अनि बेल त शिवजी प्रिय हो बेलपत्र, तर बेलको दानासँग चाहिँ नारायणसँग विष्णु भगवानसँग विवाह गरेपछि उनी चाहिँ बेल विवाह गरिसकेपछि सधैँ नै सधुवा हुन्छन् भनेर बताइन्छ। र हामी ज्वाइँ नारायण भन्छौँ नि, ज्वाइँ नारायण भन्ने शब्द पनि यहाँबाट उत्पत्ति भएको हो, आएको हो। र बेल विवाह गरे पछाडि बेल चाहिँ पहिलो श्रीमान भए र दोस्रो श्रीमान चाहिँ व्यक्ति भए, पुरुष भए। र त्यसो भएका कारणले पुरुष बितेर गए पनि उनको त विवाह भइसक्यो, नारायणसँग विवाह भइसक्यो। अब फेरि श्रीमान शिवजी जस्तो पति पाऊँ वा पतिको दीर्घायुको लागि कामना गर्नुपर्ने स्थिति त्यहाँनिर रहँदैन। अब फेरि पञ्चमी व्रत पनि हामी पहाडियाहरूका लागि र तराई मूलका लागि र मारवाडी समुदायका लागि चाहिँ अलिक बढी महत्त्वको राख्दछ, किनभने यो महिनावारी भएका बेलामा छुवाछुत केही भयो भने, कमी कमजोरी भयो भने भनेर लिने क्षमा माग्ने प्रक्रिया हो भने यता नेवार समुदायमा पूजापाठ पूर्णतया बन्देज रहन्छ, तर खाना पकाउने, खुवाउने, सँगै बस्ने यी सबै कुराहरू रहन्छन्। यतापट्टि फेरि पहाडियामा चाहिँ छुनु पनि हुँदैन, पुरुषसँग छुनु पनि हुँदैन, त्यतिखेर चाहिँ राम्रो हुँदैन भन्ने प्रक्रिया रहेका कारणले गर्दा त्यो छोइयो कि ज्ञात अज्ञात अवस्थामा छोइयो कि भनेर त्यसको क्षमा माग्ने प्रक्रियाका आधारमा यता पहाडियाले र मारवाडी समुदायले मिथिला वर्गका महिलाले चाहिँ पञ्चमी व्रत पनि लिने प्रचलन रहेको छ भने यो पञ्चमीमा चाहिँ हामी नदी नालामा गएर पहाडियाहरूले, ब्राह्मण क्षेत्रीयहरूले नदी नालामा गएर दत्यनहरू लगाएर नुहाउने, सप्तऋषिको पूजा गर्ने प्रचलन रहन्छ भने यतापट्टि मारवाडी समुदायमा चाहिँ सत्यनारायणको पूजा गर्ने पनि प्रचलन रहन्छ। त्यसमा पनि विशेष अलिकति अलिकति अन्तर रहेको छ। अनि सँगसँगै नेवार समुदायमा चाहिँ गुफा राख्ने यही हुन्छ नि, त्यो सूर्यनारायणभन्दा टाढा रहने, भित्र रहने अनि हेर्ने, त्यसो भएपछि त्यो महिनावारीको दोषका लागि एकैचोटि होलसेलमा दोष कटाउने भएका कारणले पछिल्लो समयमा वर्षैपछि यसरी व्रत लिनुपर्ने अवस्था नरहेको र आफ्नै किसिमको जस्तो नेवार समुदाय आत्मपूजा महापूजासँग जोडिएर अन्य अन्य परम्पराहरूको संरक्षण गर्नका लागि पनि थोरै अलग प्रक्रिया रहन्छ नेवार समुदायमा। यसरी हामी हिन्दू धर्मावलम्बी महिला पुरुष जे जहाँ जसरी भए पनि आफ्ना आफ्ना ढङ्गमा संसारभरमा रहेर हामीले पूजापाठ व्रत उपासना गर्ने गरेका छौँ। यो हाम्रो धार्मिक विविधता पनि हो र धार्मिक सहिष्णुता पनि हो। सँगसँगै अहिले पछिल्लो समयमा केही महिना अगाडिदेखि नै गीत सङ्गीतमा लाग्ने र गीत सङ्गीत पस्कने, कपडाहरू किन्ने, मिठाईहरू किन्ने, यो व्यापारिक दृष्टिकोणले हेर्ने हो भने पनि पहिला पहिलाको व्यापार व्यवसाय यो तीजमा वा अन्य कुनै चाडपर्वसँग जोडिएर हुँदैन थियो होला, तर अहिले पर्वलाई पनि विचार गर्नुहोस्। मुसलमान साथीले मिठाई बनाउनुहुन्छ, क्रिस्चियन साथीको पसल होला वा केही गर्नुहुन्छ होला, हिन्दू धर्मावलम्बीले किन्नुहुन्छ, काहीँ लगेर पुर्याउनुहुन्छ, कपडाहरू पुर्याउनुहुन्छ, चुराहरू किन्नुहुन्छ। चुरा मूलत हाम्रो यो चुरा सिसाको चुरा हिन्दू धर्मावलम्बी महिलाको होइन, तर आयो मिस्यो, व्यापार व्यवसाय त भयो नि, यसलाई यसरी पनि लिनुपर्छ नि। कति अगाडिदेखि नै भेटघाट गर्ने, खानपान गर्ने, अगाडि गर्ने, रमाइलो गर्ने भन्ने एउटा बहानामा हो। यसका सन्दर्भमा अखाद्य चिजहरू खानु, उच्छृङ्खल चिजहरू कामहरू गर्नु यो पो नराम्रो हो त। राम्रो चिजलाई त राम्रो भन्नुपर्छ नि। सबैको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तीज राम्रो हर्षोल्लासका साथमा मनाउनुहोला। र यो पालि चाहिँ अगस्त महिनाको 26 तारिक व्रत बस्ने र सँगसँगै भोलिपल्ट गणेश चतुर्थीको व्रत बस्ने साथीहरूले 11 गते बुधबार गणेश चतुर्थी अथवा यतापट्टि अगस्त महिनाको 27 तारिक पर्दैछन् भने पञ्चमी, ऋषि पञ्चमी चाहिँ 12 गते बिहिबार अथवा अगस्त महिनाको 28 तारिक ऋषि पञ्चमी व्रत पर्दैछन्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीले उपलब्ध गराएको यो जानकारी तपाईँलाई कस्तो लागेको छ, थप कुराकानीहरू रहेका छन् भने हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।